पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हालै मात्र सरकारबाट जारी भएको सहकारी अध्यादेश र त्यसको प्रभाव सम्बन्धमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संघका सचिव जगन्नाथ प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। साथै सहकारी अनुगमन, नियमन लगायतका विषयमा भक्तपुर नगरपालिकाको गतिविधिबारे एक रिपोर्ट सुन्नेछौँ। त्यसैगरी सहकारीमा देखिएका विकृति र सरकारले जारी गरेको अध्यादेश सम्बन्धमा सहकारी कर्मीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। हालै नेपाल सरकारले सहकारी क्षेत्रको सुधार र नियमनलाई सुदृढ बनाउन सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेको छ। यस अध्यादेशले राष्ट्रिय सहकारी नियमन आयोग गठन गर्ने व्यवस्था गरेको छ। यस अध्यादेश बमोजिम सहकारी संस्थालाई संघ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिएको छ, जस अनुरूप संघीय तहमा 50 लाख रुपैयाँ, प्रदेश तहमा 25 लाख रुपैयाँ र स्थानीय तहमा 10 लाख रुपैयाँसम्म मात्र बचत गर्न पाइनेछ। 10 लाख भन्दा बढी बचत गर्दा आम्दानीको स्रोत खुलाउनु पर्ने प्रावधान पनि समावेश गरिएको छ। यस सहकारी अध्यादेश 2081 को जारी गरिएका व्यवस्थाले सहकारी क्षेत्रलाई पारदर्शी, उत्तरदायी र दिगो बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। यसै सेरफेरमा रहेर सरकारबाट जारी भएको सहकारी अध्यादेश 2081 र त्यसको प्रभाव सम्बन्धमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संघका सचिव जगन्नाथ प्रजापतिसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा समसामयिक विषयमा विभिन्न कार्यक्रमहरू तयार गर्ने क्रममा पछिल्लो समयमा देखिएका विभिन्न समस्याहरूमध्ये सहकारीसँग सम्बन्धित समस्याका विषयमा आज विशेष कुराकानी गर्दैछौँ। सँगसँगै नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत रहेर अहिले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा हालै मात्र राष्ट्रपतिबाट एउटा सहकारी ऐनसँग सम्बन्धित संशोधनबाट बनेको एउटा अध्यादेश जारी भएको छ र सँगसँगै नेपाल राष्ट्र बैङ्कले पनि सोही सम्बन्धमा विभिन्न निर्देशिकाहरू जारी गरेको सम्बन्धमा अहिले पछिल्लो समयमा विभिन्न बहस चलिरहेको सन्दर्भ पारेर आजको विषयमा हामी बसाइमा कुराकानी गर्दैछौँ। र सो अध्यादेश र नेपाल राष्ट्र बैङ्कले जारी गरेको निर्देशनमा के कस्ता सम्बोधनहरू भएका छन् र अहिलेको वर्तमान सहकारीसँग सम्बन्धित विभिन्न समस्याहरू यो सम्बोधनले कतिको अगाडि बढाउन सक्छ, समाधान गर्न सक्छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि सहकारी क्षेत्रमा आबद्ध रहनुभएका सहकारीकर्मी र भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सचिव आदरणीय जगन्नाथ प्रजापति। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस् हस्, धन्यवाद।
विशेष त अब सहकारीका विषयमा पछिल्लो समयमा पनि चर्चा चलिरहेकै छ र नेपाल सरकारले पनि विभिन्न किसिमका पाइलाहरू र अभ्यासहरू गरिरहेको सन्दर्भ पनि छ। सँगसँगै भक्तपुर जिल्ला, भक्तपुर नगर आसपास सहकारीको एउटा राम्रो केन्द्रको रूपमा पनि अगाडि बढिरहेको सन्दर्भ जोडेर भक्तपुरमा यो विषयमा अलिक बढी चर्चा पनि चलिरहेको अवस्था छ।
हजुर
मैले अहिले अध्यादेश, विशेष गरी नेपाल सरकारबाट जुन अध्यादेश अहिले संसद नचलिरहेको अवस्थामा अध्यादेश जारी गरेको भनेर पनि अगाडि आइरहेको छ र अहिले लागू भइहालेको स्थिति पनि छ। यद्यपि अब यसमा व्यावहारिक रूपमा कार्यान्वयनमा कतिको सहजीकरण भएको छ कि छैन भन्ने विषयमा पनि छलफल गर्ने नै छौँ।
हजुर,
सबभन्दा पहिला यो जुन संशोधन भनेर ल्याइयो नेपाल सरकारले, यो नेपालका सहकारी सम्बन्धी केही नेपाली ऐनलाई तत्काल संशोधन गर्नु आवश्यक भनेर जुन संशोधन ल्याइयो, यो संशोधनको अध्यादेशले अहिलेका सहकारीका समस्यालाई चाहिँ कतिको सम्बोधन गरेको पाउनुभएको छ?
सहकारीको विषयमा सर्वप्रथम हामीले सहकारीको उद्गम अनि सहकारी कहाँबाट प्रादुर्भाव भयो, सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई पहिले अध्ययन गर्नु आवश्यक छ।
हजुर,
यदि हामीले सहकारी मूल्य मान्यता र सिद्धान्तलाई हामीले अध्ययन गर्ने हो, त्यसको विषयमा विश्वको सहकारी इतिहास, नेपालको सहकारी इतिहासलाई हामीले निहाल्ने हो भने अहिले जुन रूपमा सरकारले सहकारीलाई मूल्याङ्कन गर्न खोजेको छ, अध्यादेश मार्फत समस्या समाधान गर्न खोजेको छ, यो विशुद्ध रूपमा सहकारीलाई बैङ्किङ क्षेत्रमा लाने अभ्यास गर्न थालेको छ। सहकारी कुनै बैङ्क होइन, सहकारी कुनै वित्तीय संस्था होइन। त्यसो भएको हुनाले यो अध्यादेश सहकारीसँग कुनै हालतमा मेल खाँदैन र यसले सहकारीलाई सहकारीको समस्या समाधान भन्दा पनि अझ सहकारीमा विकृति र विकराल स्वरूप निम्त्याउने निश्चित छ। त्यसो भएको हुनाले यो अध्यादेश एक हिसाबले सहकारी क्षेत्रमा जति पनि अहिले विकृतिहरू बढेको छ, विसङ्गति भएको छ, त्यसलाई ओखती गर्नुको सट्टामा नुन छर्कने काम मात्रै भएको छ।
भनेपछि तपाईँले भन्नुहुन्छ सहकारी चाहिँ विशुद्ध रूपमा वित्तीय संस्था चाहिँ होइन, तर अहिले सम्बोधन पनि यो नेपाल सरकारले सहकारीमा पनि बचत तथा ऋण सहकारीकै लागि मात्र यो ल्याएको देखिन्छ। भनेपछि बचत तथा ऋण सहकारी भनेपछि पूर्ण रूपमा वित्तीय नै हुने होइन र?
यदि बचत तथा ऋण सहकारी वित्तीय संस्थाको रूपमा हामीले लिने हो भने सहकारी ऐनको छुट्टै आवश्यकता थिएन, त्यो आवश्यक पनि छैन। र हामीले विश्वको इतिहासलाई हेर्ने हो भने सबैजसो देशको सहकारी अभियान कृषिसँग, साना उद्योगहरूसँग एक आपसमा सदस्यहरूले बचत गरेर त्यसबाट उद्योग गर्ने किसिमबाट नै अगाडि बढेको छ। अझ नेपालको सहकारी ऐन 2074 को हामीले प्रस्तावनालाई हेऱ्यो भने त्यहाँ सहकारी व्यवसाय कहीँ उल्लेख छैन, त्यहाँ सहकारी खेती भनेको छ। न्यून आय भएका जनता र सीमान्तकृत वर्गको जनताहरूलाई सहकारीले आर्थिक रूपमा सहभागी गराउने भनेर उल्लेख छ। तर अहिले जुन रूपबाट बचत ऋण र मुख्य कारोबार गर्ने संस्थाको हकमा यो अध्यादेश ल्याएको छ, यो हामीले सहकारी कर्मीहरूले अथवा भनौँ भने सहकारी अभियानमा बसेका साथीहरूले राम्रोसँग निहाल्ने हो भने नेपाल सरकारले सहकारी ऐन 2048 ल्याउँदाखेरि नै गाउँ गाउँमा, ठाउँ ठाउँमा जसरी हिजो रोपाइँ मेला हुने गर्थ्यो, पर्वहरू हुने गर्थ्यो, त्यो जस्तै ढुकुटीहरू आफ्नै किसिमबाट चलेर एक आपसमा सहयोग गर्ने गर्थ्यो। त्यो एउटा धर्मोपकारी सहकारीको स्वरूप थियो। त्यसलाई छुट्टै किसिमबाट एक हिसाबले सैद्धान्तिक रूपमा त्यसलाई चिप्ल्याउने किसिमबाट यो ल्याएको छ। त्यसो भएको हुनाले त्यहाँदेखि नै सहकारीलाई बैङ्किङ क्षेत्रतर्फ लाने प्रयास गरेको हामी पाउँछौँ। र विश्वको इतिहासमा हाम्रो एसियाली ऋण महासङ्घ अक्कु भन्छौँ, त्यसले पनि विभिन्न किसिमको तालिमहरू मार्फत संस्थागत विकास लगायत अन्य तालिमहरू मार्फत सहकारीको जुन उद्देश्य थियो, जुन नीति थियो, जुन आदर्श थियो, जुन मूल्य मान्यता थियो, त्यसलाई बैङ्किङ क्षेत्रतर्फ उन्मुख गर्ने लाने प्रयास थियो। त्यसैको उपज अहिले यो अध्यादेश ल्याएको मात्र हो। यो विशुद्ध रूपमा भन्यो भने सहकारी मूल्य मान्यता विपरीत छ।
भनेपछि अब यो अहिले जुन सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश भनिएको छ, यो चाहिँ अहिले जुन किसिमको सहकारीमा देखिएका विकृति जस्तै सञ्चालक भाग्ने अनि विभिन्न किसिमका ऋणमा लगानी गरेका ऋणहरू उठाउन नसकेका विभिन्न यावत समस्याहरूलाई सम्बोधन गर्ने भनेर सरकारले जारी गरेको अध्यादेश, भनेपछि यो अध्यादेशभित्र चाहिँ प्रमुख त के के बुँदामा चाहिँ सम्बोधन गरिएको मुख्य महत्त्वपूर्ण बुँदा चाहिँ के के हो, एकचोटि मलाई बताइदिनुहोस् न यसमा।
एकजना बिरामी खुट्टा भाँचियो भनेर, खुट्टा दुख्यो भनेर अस्पताल जाँदाखेरि उसलाई ज्वरो आएर खुट्टा दुखेको भनेर सिटामोल खुवाए जस्तै मात्र हो। त्यसकारणले यो अध्यादेश निरर्थक छ। यसले अहिले जति पनि सहकारीको बचतकर्ताहरूको बचत लिएर भागेको छ तिनीहरूलाई कानुनी रूपमा कारवाही गर्ने कुनै शब्द छैन, तिनीहरूलाई जोगाउने किसिमबाट आएको छ। त्यसकारणले यो अहिले जुन अध्यादेश ल्याएको छ यो सहकारीको विरुद्धमा छ। अनि यो अध्यादेशमा हाम्रो केही कुराहरू हामीलाई विमतिको छ। जस्तो एउटा यसले आर्थिक संस्थाको रूपमा परिभाषित गर्न खोजेको छ। यदि आर्थिक संस्था हो भने नेपालमा सम्पत्तिको सीमा छैन अनि एउटा जिल्लासम्म कार्यक्षेत्र भएकोलाई 10 लाख मात्र व्यक्ति बचत गर्न पाउने राखेको छ।
हो, बचत सीमा
अनि प्रदेश भयो भने 25 लाख अनि देशैभरि उसको कार्यक्षेत्र छ भने 50 लाखसम्म व्यक्तिले जम्मा गर्न पाउँछ भनेको छ। यसले हाम्रो सहकारी संस्थाहरूमा एउटा समस्या के आउँछ त भन्दाखेरि अब 10 लाखभन्दा बढी बचत गर्न नपाएपछि बचतकर्ताहरूको बचत फिर्ता गराउने क्रममा अब ऋण असुल गर्न तत्काल सम्भव छैन। त्यसले गर्दाखेरि हाम्रो सहकारी संस्थाहरू अब चल्न सक्दैन, झन् विकृति आउँछ। जुन नियमित रूपमा सहकारी संस्थाहरू चलिरहेको छ, निरन्तर रूपमा राम्रोसँग चलिरहेको छ, ती सहकारीहरूलाई पनि पार्ने काम यसले गर्छ।
2 वर्षभित्र भनिएको छ नि यसमा फेरि
2 वर्षभन्दा पनि अब त्यसो हो भने साँच्चीकै 2 वर्षमा सबै ऋण उठ्न सम्भव छ कि छैन? त्यो त सम्भवै छैन। साथीहरूले, सहकारी संस्थाका पदाधिकारी साथीहरूले बचतलाई अहिले ऋणमा लगानी गरेको छ, ऋणी साथीहरूले आफ्नो व्यापारमा व्यवसायमा लगानी गरिरहेको छ, त्यो पैसा फिर्ता हुने सम्भावना छैन एउटा। दोस्रो, अब 10 लाखभन्दा बढी लिनै नपाउने भइसकेपछि भइराखेको जति पनि हाम्रो पैसा छ त्यो नै फिर्ता गर्नु पर्यो, नयाँ लिने त कुरै छैन।
छैन।
त्यसो हुँदाखेरि ऋण उठाउन एकातिर नसक्ने, अर्कोतिर नयाँ लिन नपाउने, फिर्ता मात्रै गर्न पाउने हुँदाखेरि साँच्चीकै भन्ने हो भने अब भित्र आउने स्रोत केही छैन, बाहिर खर्च धेरै भएपछि के हुन्छ? सम्भावना नै छैन। त्यो
अब एकाध रूपमा काठमाडौँ उपत्यका, अझ भनौँ काठमाडौँमै रहेका विभिन्न सहकारीहरूको जुन किसिमको अपचलनको प्रवृत्ति, भाग्ने प्रवृत्ति अहिले सरकारले अब एकातिरबाट कारवाही गर्ने प्रक्रिया अगाडि बढाइएको भनिए तापनि उनीहरूलाई जोगाउने प्रक्रिया त होइन भन्ने पनि शङ्का गर्न थालियो यो अध्यादेश।
यो अध्यादेश तिनीहरूलाई जोगाउनकै निमित्त हो। यदि यस्तो होइन भने राज्य छ, राज्यसँग सेना छ, प्रहरी छ, सबै छ। त्यस्तो भएको अवस्थामा कोही पनि सञ्चालकहरूले यदि सदस्यहरूको पैसा फिर्ता दिँदैन, तिनीहरूको बचत लिएर भाग्छ भने तिनीहरूलाई जुनसुकै कान लगाएर भए पनि तिनीहरूलाई समातेर ल्याएर उनीहरूको नातागोडा, उनीहरूको जे जति सम्पत्तिहरू छ त्यसलाई लिलाम गर्ने हो कि अथवा सरकारले स्वीकारेर भए पनि जनताको पैसा फिर्ता गर्यो भने कुनै ठुलो समस्या होइन। तर अहिले तपाईँले राम्रोसँग दाता हेऱ्यो भने राष्ट्रिय सहकारी बैङ्कको अध्यक्ष केबी उप्रेती आफै जेलमा हुनुहुन्छ, एमालेको पूर्व सांसद इच्छाराज तामाङ लगायत धेरैजसो नेपाली काङ्ग्रेस एमालेका मुख्य मुख्य राजनीतिक ओहदामा बसेको व्यक्तिहरू नै अहिले सहकारी ठगीमा परेको हुनाले तिनीहरूलाई जोगाउनकै निमित्त यो ताकथोप गर्ने एउटा अध्यादेशको रूपमा ल्याएको मात्र हो।
भनेपछि यसले वास्तवमा सहकारी क्षेत्रमा देखिएको विकृतिलाई कुनै पनि हदमा सम्बोधन गर्न सक्दैन।
सम्भव नै छैन, झन् विकृति मात्र ल्याउँछ।
अब त्यो भनेपछि अब अहिले सहकारी कर्मीहरू, धेरै सहकारी कर्मी योभन्दा अगाडिका विभिन्न कार्यक्रमहरूमा अब प्रदेशका नेप्सको विभिन्न सङ्घ संस्थाहरू छन्, अहिले महासङ्घको कुरा पनि जोड्नुभयो। अब उहाँहरूको तर्फबाट या त्यो सङ्घ संस्थाहरूको तर्फबाट कस्तो किसिमको अभ्यास भइरहेको छ त?
हरेक सङ्घ संस्थाहरू विशुद्ध रूपमा राजनीतिबाट टाढा रहन सक्दैन। तपाईँ सहकारी महासङ्घ भन्नुहोस्, नेप्सुन भन्नुहोस्, सहकारी बैङ्क भन्नुहोस्, प्रदेश सहकारी सङ्घ भन्नुहोस्, तिनीहरूका सञ्चालकहरू पनि कुनै न कुनै राजनीतिक आस्थामा रहेकै हुन्छ। अझ त्यसमा पनि भन्नुपर्दाखेरि ठुलो दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी निकटकै साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले अहिलेको सरकारले जे बोलिरहेको छ त्यसलाई एकैचोटि ठाडो रूपमा विरोध गर्न सक्नुहुन्न, जसले गर्दाखेरि अहिले सहकारी अभियान अत्यन्त कमजोर भइरहेको छ। जसको सीता खान्छ उसको गीता गाउँछ नै, त्यो नेपालमा पहिलादेखि चलिरहेको छ सहकारी क्षेत्रमा पनि।
भने पछाडि यो अध्यादेशको खासै अर्थ छैन र सहकारी कर्मीहरूले जुन कर्तव्य निर्वाह गर्नुपर्ने हो त्यो अहिले गर्न सकेको अवस्था देखिन्न।
सहकारीको उच्च तहमा बसेका साथीहरूले यो अध्यादेश आउन साथै पहिलो कुरो त सहकारी बचत ऋणको मुख्य कारोबार गर्ने सहकारी पनि यो वित्तीय संस्था होइन भन्नु पर्थ्यो, तर नेप्सकुन आफैले पनि बचत ऋणको छुट्टै सहकारी ऐनको विगत केही वर्षदेखि वकालत गर्दै आइरहनु भएको छ। त्यसो गर्दाखेरि सहकारीको मूल्य मान्यता अहिले सबै जिरोमा गएको छ। सहकारीको मुख्य उद्देश्य, त्यसको सुन्दर पक्ष भनेको स्वशासन हो, स्वनियम हो। जब सहकारीमा स्वशासन अब लागू गर्न पाउँदैन, स्वनियम लागू गर्न पाउँदैन भने हामी सहकारी सहकारी र सहकारी कर्मी भनेर हिँड्नुको अर्थ छैन।
एकदमै एउटा लज्जास्पद कुरा पनि भयो र अहिले सरकारले एक किसिमको अध्यादेशबाट यो किसिमको नियम लागू गर्न खोजिरहेको अवस्था। अब यो अध्यादेशभित्रका केही बुँदाहरूमा तपाईँले बचत सीमालाई अलि बढी रूपमा पनि उठाइएको अवस्था छ। यो बाहेक पनि केही बुँदाहरूमा अझ पनि विमतिका कुराहरू उठाइरहेको छ। के के छन् त्यसमा अलिकति बताइदिनुहोस् न।
अब यसमा मुख्यतः बचतको सीमा हटाउनै पर्छ, किनभने राज्यले संविधानले जबसम्म सम्पत्तिको सीमा तोक्दैन तबसम्म बचतको सीमा तोक्नु उपयुक्त हुँदैन। दोस्रो, अहिले सहकारी संस्था तपाईँले देशैभरि हेऱ्यो भने यो एउटा सामाजिक संस्था हो। एक हिसाबले यो सोसियो इकोनोमिक अर्गनाइजेसन हो, सामाजिक आर्थिक संस्था हो। तपाईँ भक्तपुरकै परिवेशमा हेर्ने हो भने यहाँको सबै सांस्कृतिक धरोहरहरू जगाउन, हाम्रो कला संस्कृति जगाउन सहकारीले आफ्नै भूमिका खेलेको छ। शिक्षा क्षेत्रमा उसले आफ्नै भूमिका खेलेको छ। त्यो जुन छ अहिले सहकारीमा काम गरिराख्ने हाम्रो विशेष गरी सञ्चालक साथीहरू विगत 10-15 वर्षदेखि निस्वार्थ रूपमा काम गर्नुभएको छ। तर यसले एउटा नयाँ अध्यादेशले के थपेको छ त भन्दाखेरि अब कुनै पनि सञ्चालकहरू 2 वर्षभन्दा बढी निर्वाचित, 2 कार्यकालभन्दा बढी निर्वाचित वा बहाल रहन सक्ने छैन भनेपछि अब सबै नयाँ हुने भयो।
कार्यकाल पदमा बहाल हुन नपाइने।
त्यसो भन्दाखेरि हिजो जुन साथीहरूले आफ्नो संस्थालाई अगाडि बढाउने प्रयास गरिरहनु भएको छ, 10-15 वर्षदेखि निरन्तर सहयोग गर्नुभएको छ, उहाँहरू सबै विस्थापित हुने भयो। नयाँ एकैचोटि आउँदाखेरि जुन रूपमा सहकारीको मूल्य मान्यता अनुसार चलाउनु पर्ने त्यो पनि सम्भव छैन। त्यसो भन्दाखेरि भ्याकुमै सिर्जना गर्छ, त्यो भनेको अराजकता नै सिर्जना गर्न खोजेको छ।
यो पनि अर्को एउटा महत्त्वपूर्ण बुँदा, आपत्तिजनक कुरा भयो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आज हामी समसामयिक विषयमा विभिन्न चर्चा गरिरहेका छौँ भने आज सहकारी अध्यादेशका विषयमा कुराकानी गरिरहेका छौँ र सोही अध्यादेशलाई टेकेर नेपाल राष्ट्र बैङ्कले पनि यो निर्देशन जारी गरेको अवस्था छ र यसमा केही आफ्नो राय सुझाव पनि माग गरिएको छ विभिन्न सहकारी सङ्घ संस्था, व्यक्ति, सहकारी कर्मी मार्फत। र अब यो राय सुझावकै कुरा अलिकति मैले जोड्न चाहेँ। नेपाल सरकारले जुन अध्यादेश जारी गरेको छ यो सहकारी संशोधनको लागि भनेर, र त्यसैमा नेपाल राष्ट्र बैङ्कले पनि राय सुझाव, अब यो राय सुझावको चाहिँ कतिको प्रक्रियागत रूपमा अगाडि जान्छ र कसरी हामीले सुझाव दिने प्रक्रिया हुन्छ यसमा
यसमा नेपाल सरकारले राय सुझाव लिएको छैन। नेपाल राष्ट्र बैङ्कले मात्रै माघ मसान्तभित्र भनेर एउटा मस्यौदा तयार गरेको छ।
गरेको छ?
अब यसलाई हामीले भन्नुपर्दाखेरि सहकारी वित्तीय क्षेत्र होइन, मैले अघि पनि भनिसकेँ। दोस्रो, हाम्रो सहकारी संस्थाहरू सहकारी ऐन 2074 अनुसार दर्ता भएको हो। यसको प्रत्यक्ष सहकारी मन्त्रालय सहकारी विभागसँग सरोकार राख्छ, यो राष्ट्र बैङ्कसँग कुनै सरोकार राख्दैन। त्यसकारणले नेपाल राष्ट्र बैङ्कले जुन मस्यौदा जारी गर्नुको पनि अर्थ छैन। यदि यस्तै भयो भने भोलि कुनै शिक्षण संस्थामा विद्यार्थीहरूको बिचमा झगडा भयो भने त्यसलाई रोक्न भनेर अब शिक्षालाई पनि गृह मन्त्रालय अन्तर्गत राख्ने कुरा आउँदैन। त्यसकारण यो नेपाल राष्ट्र बैङ्कले जुन जारी गरेको निर्देशिका छ, मस्यौदा छ, यो विषयमा सहकारी कर्मीले बोल्नु आवश्यकै छैन। यो बिल्कुलै मिल्दै नमिल्ने। एउटा अस्पताल स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ, अस्पतालमा बिरामी र डाक्टर चिकित्सकको बिचमा झगडा भयो भनेर अब त्यसलाई गृह मन्त्रालय अन्तर्गत राख्नु उपयुक्त हुँदैन,
भनेपछि यो नेपाल राष्ट्र बैङ्कसँग सरकारको विषय होइन भन्ने कुरा त हुँदैन।
हुँदै होइन, कुनै पनि हालतमा होइन।
अब त्यसो भए अब पछिल्लो समयमा जुन किसिमका समस्याहरू सहकारी क्षेत्रमा छन्, तपाईँले अघि पनि केही नामहरू लिइसक्नु भएको छ, ठगीका अभ्यासहरू भइरहेकै छन् र त्यसैमा अब कोही चाहिँ हिरासतमै छन्, कोही थुनिएकै पनि छन्। अब त्यसमा प्रक्रिया, कारबाहीका प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा भक्तपुरमा पनि केही सहकारी सङ्घ संस्थाहरूमा यस्ता किसिमका विकृति अझै पनि छन्, बचत फिर्ता गर्न नसकेको अवस्था पनि छ र कुनैमा सञ्चालक नै भागेका समस्याहरू पनि छन्। भनेपछि यस्ता किसिमका समस्यालाई चाहिँ कसरी सम्बोधन गर्ने त?
हामी भक्तपुर जिल्ला बचत ऋण सहकारी सङ्घको स्थापनाकालदेखि नै हामीले समुदायमा आधारित सहकारी संस्थाको छाता सङ्गठन भनिरहेका छौँ। त्यसको अर्थ सहकारीको एउटा समुदाय हुन्छ, त्यो समुदाय सकेसम्म सानो समुदाय हुनुपर्छ। अहिले एउटा नेपालको विडम्बना भनेको हिजो डिभिजन सहकारी कार्यालय हुँदाखेरि त्यो एउटा जिल्ला अन्तर्गत हुन्थ्यो, तर त्यसले दर्ता गरेको संस्थाको कार्यक्षेत्र देशभर भइदियो, प्रदेशभरि भइदियो। अनि सहकारीको मूल्य, सहकारीको मान्यता र त्यसको दर्शनले के भन्छ भने सहकारीको आकार यस्तो सानो हुनुपर्छ कि जसको अध्यक्षले सबै सदस्यहरूको घर थाहा पाओस्, सबै सदस्यहरू चिनोस्। त्यो अवधारणामा सहकारी ल्याएको। अहिले सहकारीलाई तपाईँको वित्तीय संस्थाको रूपमा, नाफाको रूपमा सञ्चालन गरिसकेपछि देशैभरि कार्यक्षेत्रहरू बनाइयो। त्यही कारणले अहिलेको सहकारीहरू अहिले जति भागिरहेको विकृतिमा आएको सहकारीहरू छ तिनीहरू कुनै पनि समुदाय आधारित सहकारी होइन। त्यसकारणले भक्तपुर जिल्लामा, भक्तपुर नगरमा अहिले सहकारीमा खासै हामीले समस्या देखेका छैनौँ। एडाकडा एउटा दुईटा सहकारीका साथीहरूले, सञ्चालकहरूले आफैले लगानी गरेर अहिले जुन आफ्नो जग्गा जमिनमा लगानी गरेको छ त्यो बिक्री वितरण नभएर अलिकति समस्या भएको छ। त्यो बाहेक समुदाय आधारित सहकारीमा यस्तो समस्या आएको छैन। त्यसैले भक्तपुर जिल्लाको भक्तपुर नगरको परिवेशमा हामीले हेर्ने हो भने सहकारी क्षेत्रमा खासै समस्या छैन।
अब यसलाई सम्बोधनको कुरा अब यो अध्यादेश मार्फतै या अन्य कुनै ऐन संशोधन मार्फत कसरी चाहिँ सम्बोधन गरिनुपर्ने हो?
अब सर्वप्रथम सरकारले सहकारी क्षेत्रमा अहिले जुन देखा परेको विकृतिहरू छ त्यसको मूल जरा पत्ता लगाउनुपर्छ। अहिले तपाईँले सरकारले यो अध्यादेश मार्फत पनि ऋण नउठेको किसिमबाट परिभाषा व्यक्त गर्न खोजेको छ। वास्तवमा अहिले जति पनि सहकारीहरूमा बचत फिर्ता गर्न नसकेको छ त्यसको 95% भन्दा बढी समस्या भनेको सञ्चालक र व्यवस्थापक हो। जनताको पैसा सञ्चालकहरूले उठाउने, व्यवस्थापकहरूले उठाउने, त्यो आफूले मन परे ठाउँमा उद्योगमा लगानी गर्ने, आफ्नै एकलौती रूपमा घर जग्गामा लगानी गर्ने र बचत फिर्ता गर्न नसकेकै कारणले अहिले आइरहेको छ।
लगा
तपाईँले पछिल्लो पटक सुरवा थापाको जुन संसदीय समिति छ त्यसले पनि स्पष्ट रूपमा के भनेको छ भने 2.4 खर्बभन्दा बढी जनताको निसेप फिर्ता गर्न बाँकी छ भनेको छ। त्यो जुन जुन सञ्चालकहरूले त्यसरी पैसा फिर्ता गरेको छैन तिनीहरू जहाँसुकै भए पनि सरकारले समातेर उनीहरूको घर गहना के के छ सबै सम्पत्ति सरकारले आफ्नो नाममा लिएर त्यो फिर्ता गरायो भने यो ठुलो समस्या नै होइन। तर अध्यादेशले तिनीहरूलाई बचाउने प्रयास चाहिँ गरेको छ।
बचाउने भन्नाले त्यो विषयमा सम्बोधनै भएन भन्ने कुरा हो,
सम्बोधन नहुनु भनेको बचाउनु हो। यदि तपाईँलाई पेट दुखेको छ भने अब पेटको उपचारै नगरिकन टाउको दुखेको भने सिटामोल दिनु भनेको त त्यो सम्बोधनै नगर्नु हो।
उपचारै नगरिकन। अब भनिसके पछाडि अब यो सम्बोधनको कुरामा सरकार चाहिँ त्यति क्रियाशील देखिएन, सरकार त्यसमा कुनै पनि तरिकाबाट आफूलाई काम गराउन उत्सुक देखिएन, अर्थात् भनौँ चाहना नै देखाएन भन्ने कुरा हो। अब यसलाई राजनीतिक रूपमा पनि व्याख्या गर्न थालिएको छ। अब यसलाई कसरी अहिलेको परिवेशमा चाहिँ यो चाहिँ राजनीतिक खेल हो भन्न मिल्ला?
यो राजनीतिक खेल नै हो। किन भन्दाखेरि अघि पनि मैले भने अहिले जति पनि देशभरि तपाईँले सहकारी क्षेत्रमा जनताको पैसा फिर्ता नदिकन भाग्नेहरूको नाम लिस्ट लियो भने ठुल्ठुला काङ्ग्रेस एमालेकै बढी साथीहरू हुनुहुन्छ।
हजुर,
त्यसकारण उहाँलाई जोगाउनै पर्छ। त्यो जोगाउने भनेको सरकारले नै हो, एमाले नै हो, काङ्ग्रेसले हो। त्यसैले यो अध्यादेश भनेको राजनीतिक चलखेल नै हो। यदि त्यसो नभइदिएको भए संसद बोलाएर संसदबाटै यो पारित गरेको भए हुन्थ्यो, तर गरेको छैन।
पारित गरेको भयो नि त्यो।
किन भन्दाखेरि मान्छे बौलाएपछि उपाय नभएपछि यस्तै अध्यादेश ल्याउने हो, त्यसमा विवादै छैन। त्यो तत्काल आवश्यकै थिएन, तर ल्याइदियो,
अब 6 महिनाभित्र त फेरि संसदबाट अनुमोदन गर्नै पर्छ। अब अनुमोदन अहिले त अब लागू त भइ नै सक्यो भनेपछि अब यदि अध्यादेश संसदबाट पनि अनुमोदन भयो भने चाहिँ सहकारी क्षेत्रमा कस्तो किसिमको अवस्था होला त?
गर्नुपर्छ। कति ऐन कानुनहरू जनताको निमित्त उपयुक्त छैन, देशको निमित्त उपयुक्त छैन भने त्यस्तो ऐन कानुनको अर्थ लाग्दैन। तपाईँको मुलुकी ऐनमा अहिले पनि लेखेको होला 50 जनाभन्दा बढी जनता जान पाउँदैन भनेको छ। साँच्चीकै 50 जना मात्रै गएको त होइन, 200 जनाभन्दा बढीलाई भोज खुवाउन पाइँदैन भनिरहेछ। साँच्चीकै नेपालको ठुल्ठुला मन्त्रीहरूले 200 जना मात्रै भोज खुवाएको हो होइन। जबसम्म देश र जनताको निमित्त कुनै कानुन कामले काम गर्दैन, तिनीहरूको हितमा हुँदैन भने त्यो कागजी बाघ मात्रै हो। त्यस्तो कागजी बाघलाई नेपाली जनताले फाल्ने, रद्दीको टोकरीमा फाल्ने भए के गर्नु पर्दैन, त्यो ठुलो इस्यु नै होइन।
रद्दीको त फालिदिने।
योदेखि हामी तर्सिनै पर्दैन। साँच्चीकै बाघदेखि नडराउने नेपाली जनता कागजी बाघदेखि डराउँदै डराउँदैन।
भनेपछि यो संशोधनले खासै फरक पार्नेवाला छैन, किनकि सम्पूर्ण जनताहरू सहकारी क्षेत्रमै आबद्ध छन् र त्यो किसिमबाट अगाडि बढ्न सक्छ भन्ने नै हो। अब त्यसो भए यो सम्बोधनको लागि अहिले अब संसदमा चलेपछि फेरि त्यो कुरा उठ्लान्, त्यो सम्बोधन हुनै बाँकी होला। तर अब एकाध रूपमा अहिले देखिएका विभिन्न राजनीतिक विश्लेषकहरूका कुरा या सहकारी कर्मीकै कुरा नआइसके पछाडि अब कसले कसरी सम्बोधन गर्नुपर्ने हो त?
अब यसमा सबभन्दा बढी त महासङ्घले नै, सहकारी महासङ्घ सबभन्दा सर्वोच्च निकाय हो हाम्रो अभियानको तर्फबाट। उहाँहरूले सङ्घर्षको पाइलाहरू अगाडि बढाउनु पर्ने, तर उहाँहरूको आफ्नो अब 84को चुनावमा टिकट नपाउला के के होला त्यो हिसाबमा सशक्त रूपमा जान सकिरहेको छैन। नेप्सकुनले पनि एउटा विज्ञप्ति निकालेको छ, त्यो जुन हाम्रो सम्बोधन हुनुपर्ने विषयहरू सम्बोधन भएकै छैन। मैले अघि पनि भने सबभन्दा पहिलो यो वित्तीय संस्था हुँदै होइन भनेर हामी जान सक्नुपर्छ। अहिले महासङ्घ, नेप्सकुन लगायत अभियान त्यसमा चुकेको छ, उहाँहरूले सहकारी पढेकै छैन एक हिसाबले। दोस्रो, राष्ट्र बैङ्क अन्तर्गत यो राख्न पाउँदै पाउँदैन, किनभने यो सहकारी हो। यदि त्यस्तो राख्ने हो भने जसरी बैङ्क वित्तीय संस्थामा क वर्ग, ख वर्ग, घ वर्ग भनेको छ, त्यसपछि सहकारीलाई ङ वर्गमा राखिदिएको अर्कै कुरो।
सहकारी।
ऐन छुट्टै भइसकेपछि सहकारी मन्त्रालय अन्तर्गत सहकारी विभागमा दर्ता भएकोलाई राष्ट्र बैङ्क भनेको नेपाल सरकारको आर्थिक सल्लाहकार हो। त्यो आर्थिक सल्लाहकार भनेको अर्थ मन्त्रालय अन्तर्गत पर्ला। त्यसकारणले एउटा मन्त्रालय अन्तर्गत एउटा विभाग अन्तर्गत दर्ता भएकोलाई राष्ट्र बैङ्क अन्तर्गत राख्नै पाउँदैन, त्यसमा उहाँहरू चिक्क बोल्नु भएको छैन। र अहिले हाम्रो भक्तपुर जिल्ला बचत सङ्घ लगायत 13वटा प्रदेश, बागमती प्रदेशको जिल्ला बचत सङ्घहरूको एउटा कार्यक्रम 13 गते काठमाडौँमा गर्ने साथीहरूले सोच बनाउनु भएको छ र हामीले पनि सबै प्राथमिक संस्थाहरूसँग यो विषयमा अन्तर्क्रिया छलफल गरेर हामी एउटा निचोडमा सरकारलाई दबाब दिने कार्यक्रम हामी बनाउन गइरहेका छौँ। तर हामी सङ्घको हिसाबले के भनिरहेका छौँ भने यो काम यो 13वटा जिल्ला समन्वय समितिबाट भन्दा पनि प्रदेश सहकारी सङ्घ छ, प्रदेशले, नेप्सकुनले, महासङ्घले गर्नुपर्ने, तर उहाँहरू जुन रूपबाट अगाडि बढ्नुपर्ने हो बढ्न चाहिरहेको हामी देखिरहेका छैनौँ।
भनेपछि अब एजेन्डा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँले भन्नुभएछ। अब जिल्ला जिल्लाबाटै उठ्नु पर्यो एकतिर, केही कमसेकम सरकारलाई यो विषयमा सचेत गराउनै पर्ने जरुरी छ भनेपछि अबको आवश्यकता र मोडेल चाहिँ कसरी अगाडि जान सकिन्छ होला?
नेपालको इतिहासलाई हामीले हेर्ने हो भने जब नेतृत्वले धोका दिन्छ त्यस्तो गडार गर्ने धोका दिनेहरूलाई कारवाही गरेको धेरै इतिहास छ। सम्भवतः सहकारीको यो नयाँ आयाम पनि अब सहकारी क्षेत्रका महासङ्घ भयो, नेप्सकुन भयो, विभिन्न प्रस्कुनहरू जति पनि छ, यदि उहाँहरूले यो अहिलेको समस्यालाई सम्बोधन गर्नुको सट्टा सरकारसँग उहाँहरू हात मिलाउन जान्छ भने निश्चित रूपमा सहकारी कर्मीहरूले उहाँहरूलाई पनि दण्डित बनाउनेछ।
अब अन्त्यमा कुराकानी हामी गरिरहेका छौँ। यो हालै मात्र नेपाल सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको अवस्था छ र यो लागू पनि भइसकेको भनेर अगाडि बढाइएको छ। अब जिल्ला बचत, भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको प्रतिनिधित्व गरेर आज तपाईँ हामीसँग हुनुहुन्छ जिल्ला बचतका सचिव जगन्नाथ प्रजापतिज्यू। र अन्त्यमा अब यो जिल्ला बचतबाटै गरिरहेका अभ्यासको विषयमा, अब जिल्ला बचत अन्तर्गतै थुप्रै सहकारी सङ्घ संस्थाहरू छन्, उहाँहरूको मत चाहिँ कस्तो पाउनुहुन्छ यसमा चाहिँ?
हामीले जिल्ला बचत तथा ऋण सहकारी सङ्घबाट हाम्रो अभियानसँग सम्बन्धित सबै साथीहरूलाई एकत्रित गरेर अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। त्यहाँबाट हामीले केही बुँदाहरूमा प्रतिबद्धता पनि जाहेर गरेको छ। जस्तो जुन अहिले एउटा जिल्लाभरिकोलाई 10 लाख, प्रदेशलाई 25 लाख र राष्ट्रिय स्तरमा 50 लाखसम्म व्यक्तिगत सीमा बचतको राख्न पाउने त्यो हुँदैन। त्यो कुनै पनि हालतमा हामी स्वीकार गर्ने, त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ, त्यो हामीले जाहेर गरेका छौँ। त्यसपछि दोस्रो अघि मैले भने दुई कार्यकालभन्दा बढी निर्वाचित वा पदस्थापना हुन नपाउनेले यसले सहकारीमा जुन रूपबाट अहिले नियमित रूपमा अगाडि बढिरहेको सहकारी छ यसलाई खलबल्याउँछ, विकृति ल्याउँछ, त्यसको विरुद्धमा हामी छौँ। दोस्रो अहिले यो अध्यादेशले के पनि भनेको छ भने प्रारम्भिक एउटा मात्र संस्थामा सदस्य बन्न पाउँछ भनेर अहिले आइरहेको छ। हामी के भनिरहेका छौँ भने बैङ्कमा 10-15वटामा खाता खोल्न पाउँछ भने सहकारीमा 2-4वटामा सदस्य बन्नेमा केही असर गर्दैन। त्यस कारणले जुनसुकै जतिवटामा पनि सदस्य बन्न पाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ भने अर्को अहिले हाम्रो प्रारम्भिक संस्थाबाट हाम्रो चुनिएका प्रतिनिधि साथीहरूबाट जिल्ला सङ्घ बन्छ, जिल्लाबाट प्रस्कुन, प्रस्कुनबाट नेप्सकुन बन्छ।
अहिले यो ऐनले के गरेको छ भने एउटा संस्था बाहेक अन्यत्र भनेपछि प्रारम्भिकबाट जिल्लामा जाने साथीहरू पनि कि जिल्ला छोड्नुपर्छ कि प्रारम्भिक।
कुनैमा पनि
त्यसो हुँदाखेरि उहाँको प्रतिनिधि प्रारम्भिक संस्थामा हुने भयो, त्यहाँबाट जाने भयो। अनि जिल्ला पुगेपछि प्रारम्भिक सर्वे त्यहाँ बिचमा ग्यापिङ भयो, भ्याकुम भयो। त्यसै सम्बन्ध नै नहुने गरी गर्दाखेरि त्यो भ्यालुलेस हुन्छ। त्यसले सहकारी अभियानमा जुन अहिले अगाडि बढेको छ, राम्रो भइरहेको छ, त्यो भोलि एक आपसमा खटपट हुन्छ, त्यसकारण यो हुँदैन हामी भनिरहेका छौँ। र त्यसै गरी यो अध्यादेशले अहिले जिल्ला बचत सङ्घहरू नै नहुने गरी त्यसको अस्तित्वलाई पनि धरापमा पारेको छ। हामी जिल्ला बचत ऋण सहकारी सङ्घबाट जिल्लाको अस्तित्व मेट्न पाउँदैन भनेर अभियानमा लागिरहेका छौँ।
भनेपछि पछाडि यो अध्यादेशमा भएका कुराहरूमा सम्पूर्ण रूपमा विमति नै देखियो, यसमा कुनै पनि राम्रा कुराहरू चाहिँ देखिएनन् भन्ने नै भन्दा फरक परेन।
यसमा राम्रो कुरो छँदै छैन। तपाईँ अध्यादेश राम्रोसँग हेर्नुहोस्, यो सहकारी राम्रो बनाउन ल्याएको अध्यादेशै होइन। आफ्नो कार्यकर्ताहरूलाई अथवा सहकारीमा ठगी गर्नेहरूलाई जोगाउनकै निम्ति ल्याएको छ, यो
योभन्दा अगाडिको 74 सालको ऐनमा चाहिँ यो बचत सीमा भन्ने तोकिएकै थिएन, भनेपछि यो एक किसिमको हदबन्दी नै गर्न खोजिएको भन्ने कुरा हो।
थिएन,
र यसमा पनि अब बचत भने पछाडि यो त आफू खुसी जनताको सम्पत्तिको कुरा भयो, यो अझ गैर कानुनी पनि देखियो तपाईँले भने जस्तो, किनकि सम्पत्तिकै सीमा छैन भनेपछि यो त बचत सीमा तोक्नै पाइँदैन।
पाइँदैन। त्योभन्दा पनि तपाईँको राज्यसँग सबै छ, प्रहरी छ, सेना छ, सबै छ। अघि मैले भने यदि यो अहिले सेकेन्ड टायर इन्स्टिच्युट र नेपाल राष्ट्र बैङ्कलाई जुन अनुगमन गर्ने, निर्देशन गर्ने दिनुभएको छ, सहकारी विभागमा आवश्यक जनशक्ति थप्नुपर्ने भए थपेर सहकारी विभाग मार्फतै अनुगमन निर्देशन दिएर जसले नराम्रो काम गरेको हो त्यहाँबाट नै कडाइका साथ अगाडि बढेको भए यो राम्रो हुन्थ्यो। बच्चा जन्माउनेले स्याहार सुसार पनि गर्नै पर्छ, यदि त्यसो गरेन भने त्यसको अस्तित्व हुँदैन।
अब यसमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण भन्ने पनि एउटा सम्बोधन गरिएको छ। यो पहिला पनि सम्भवतः यो जस्तै प्रारूपको पनि थियो, यसको केही अर्थ लाग्छ?
यो नेपाल सरकारले सहकारीलाई नियमन गर्न बनाएको छ। मैले अघि पनि भने सहकारीको सबभन्दा सुन्दर पक्ष, सबभन्दा राम्रो भनेको स्वशासन हो, स्वनियम हो।
हजुर,
यो प्राधिकरण गठन भइसकेपछि उसले के भनेको छ भने राष्ट्रिय त्यो प्राधिकरण चाहिँ स्वायत्त संस्था, सहकारी चाहिँ नियन्त्रित संस्था बनाए। सहकारीको मूल्य मर्म नै नासिसकेपछि त्यसको अर्थ के रहन्छ? अझ हामी के भनिरहेका छौँ भने मैले अघि पनि भने यो प्राधिकरण र नेपाल राष्ट्र बैङ्कतिर जानुपर्ने विषय नै होइन। सहकारी विभागमा आवश्यक जनशक्ति थपेर सहकारी विभागबाट नै नियन्त्रण गर्ने, नियमन गर्ने सबै त्यहीँबाट गर्नु पर्थ्यो। अहिले त स्थानीय तह छ, स्थानीय तहलाई नै त्यो अधिकार दिएको भए पनि सम्भव हुन्थ्यो। तर त्यसो नगरिकन सरकारले अहिले भइरहेको जुन सहकारी र लघुवित्तको समस्याहरू छ त्यसलाई अन्तै मोड्नको लागि यो अध्यादेश ल्याएको छ।
भनेपछि अनावश्यक रूपमा यो ऐनलाई संशोधन गर्न खोजियो भनेको छ।
एकदम
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामीले 2081 सालको दोस्रो अध्यादेशको रूपमा सहकारी सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएको सन्दर्भमा कुराकानी गऱ्यौँ र यो अध्यादेशको सन्दर्भमा अहिले सहकारी क्षेत्रमा देखिएको विकृतिलाई समाधान गर्न भनेर सरकारले ल्याए तापनि यस सम्बन्धमा कुनै पनि सम्बोधन भएको छैन भन्ने सहकारी कर्मी बीच एक किसिमको छलफल बहस चलिरहेको अवस्थामा यो बहसलाई अझ नेपाल सरकारसम्म पुर्याउने र यसलाई यो संशोधनलाई पूर्ण रूपमा निमित्यान्न गर्ने र यसलाई संसदबाट अनुमोदन नगराउन यो किसिमका अभ्यासहरू गरिनुपर्छ भन्ने कुरा आजको यो बसाइबाट मैले निष्कर्ष निकालेँ। र कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू, सहकारी क्षेत्रका व्यक्तित्वहरूमा अब तपाईँ सहकारी कर्मी लामो समयदेखि सहकारी क्षेत्रमा हुनुहुन्छ र जिल्ला बचतको एउटा महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा कति साथीहरू यो अध्यादेश आइसकेपछि, राष्ट्र बैङ्कको मस्यौदा आइसकेपछि धेरै तर्सिएको, धेरै डराएको पनि छ। र अहिले नै कति साथीहरूले ऋण नदिने, 10 लाखभन्दा बढीको बचत नलिने जस्तो कुराहरू पनि गर्नुभएको छ। मैले अघि पनि भने जुन ऐन, जुन कानुन जनताको लागि, सदस्यको लागि, सहकारीको लागि उपयुक्त हुँदैन, त्योदेखि हामी डराउनु पर्दैन। सङ्घर्षले जुनसुकै समस्या पनि समाधान गर्न सकिन्छ। नेपालको इतिहासमा हामीले राणा शासन हटायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ भने यस्तो मस्यौदाहरू त यदि हामीलाई उपयुक्त छैन, यो कागजी बाघ हो, योदेखि डराउनु पर्दैन। साथीहरूले अहिले जुन रूपबाट सहकारी निर्बाध रूपमा चलाउनु भएको छ त्यसरी नै चलाउँदा केही असर गर्दैन। यदि एक दुईजना साथीहरू डराएर बिस्तारै यो निक्षेप नलिने, ऋण रोक्ने जस्तो गर्न थाल्यो भने सरकारलाई झन् ओखती नै हुन जान्छ। र हामीले एउटा प्रश्न सरकारलाई के गर्नुपर्छ त भन्दाखेरि सहकारीहरूले सरकारलाई के दुखेसो दिएको छ, सरकारको कमजोरी ढाकछोप गर्ने जिम्मा हामी लिन सक्दैनौँ। सरकारले राम्रो काम गर्नुभएको छ, ग्रामीण क्षेत्रमा भयो, सहरी क्षेत्रमा सबैतिर सरकारले रोजगारी दिइराखेको छ, सरकारले एउटा असल अभ्यास गरिराखेको छ। यो परिवेशमा सहकारीलाई यो नियमनको नाममा नियोजन गर्न ल्याएको छ। यसको विरुद्धमा हामी सबै सहकारी कर्मीहरू अगाडि बढ्न सक्यौँ भने यो अध्यादेश, यो राष्ट्र ब्याङ्कको मस्यौदाले केही गर्न सक्दैन।
हजुर, पक्कै पनि सरकारका यी अभ्यासहरूलाई हामीले बिस्तारै संशोधन गर्नुपर्ने आवश्यकता पनि छ र यसमा छलफल अगाडि बढाउनु जरुरी छ भन्ने निष्कर्षका साथ आजको यो बसाइका लागि यो विशेष समय दिनुभयो र व्यस्तताका बावजुद पनि आफ्ना समय सँगसँगै यो कुरा सम्बन्धी विभिन्न अध्यादेश सम्बन्धी र यो नेपाल राष्ट्र बैङ्कद्वारा जारी गरेको निर्देशन सम्बन्धी आफ्ना कुराहरू राखिदिनु भयो र जिल्ला बचतबाट जुन प्रतिनिधित्व गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। भक्तपुर नगरपालिकाले सहकारी संस्थाहरूको अनुगमन र नियमनलाई सुदृढ बनाउन विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। नगरपालिकाको सहकारी अनुगमन समितिले वार्षिक प्रतिवेदन समयमा नबुझाउने सहकारी संस्थाहरूको स्थलगत अनुगमन गरी आवश्यक निर्देशन प्रदान गर्दै आइरहेको छ। यस क्रममा सहकारी संस्थाहरूले समयमा प्रतिवेदन नबुझाउने, सञ्चालक समितिको बैठक नियमित रूपमा नगर्ने र सहकारी मूल्य मान्यता अनुसार सञ्चालन नभएका जस्ता समस्याहरू पहिचान गरी सुधारका लागि निर्देशन दिने कार्य भक्तपुर नगरपालिका मार्फत हुँदै आएको छ। यसका साथै भक्तपुर नगरपालिकाले विभिन्न वडाहरूमा रहेका सहकारी संस्थाहरूको अनुगमन गरी आवश्यक सुधारका उपायहरू सुझाउँदै आएको छ। यी प्रयासहरूले सहकारी संस्थाहरूको पारदर्शिता र उत्तरदायित्व बढाउन मद्दत पुर्याउने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा सहकारी अनुगमन र नियमन लगायतका विषयमा भक्तपुर नगरपालिकाको गतिविधिबारे एक रिपोर्ट सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई पनि सहकारी सम्बन्धी केही अधिकार प्रदान गरेको छ। यस अनुरूप भक्तपुर नगरपालिकाले पनि सहकारी अनुगमन कार्य गर्दै आइरहेको छ। हाल देशैभर समस्याग्रस्त सहकारीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस अवस्थामा भक्तपुर नगरपालिकामा पनि केही सहकारीमा समस्या देखा परेको बताइएको छ। सदस्यहरूको निवेदन तथा उजुरीका आधारमा सञ्चालक समितिको सम्पत्ति रोक्का गर्ने र बचत फिर्ताको लागि पहल गरिरहेको भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं सहकारी अनुगमन समितिका संयोजक हरिप्रसाद बासुखलाले बताउनु भएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई पनि सहकारी दर्ता गर्ने, खारेजी गर्ने, प्रवर्धन गर्ने र अनुगमन गर्ने अधिकार छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले पनि सहकारी अनुगमन समिति गठन गरी सहकारीको अनुगमन गर्ने गरिरहेको छ। विशेष गरेर सहकारी संस्थाका सञ्चालक, कर्मचारी अनि सदस्यहरूको निवेदन र सूचना अनुसार हामीले सहकारीको अनुगमन गर्ने गरिरहेका छौँ र कुनै सहकारी संस्थालाई हामीले अघिल्लो दिनमा पत्राचार गरेर पनि हामीले अनुगमन गरिरहेका छौँ र भक्तपुर नगरभित्र करिब 180वटा सहकारी मध्ये स्थानीय तहलाई 156वटा जुन दिएको छ, ती सहकारी संस्थाहरूलाई विभिन्न सूचनाको आधारमा हामीले अनुगमन गरिरहेका छौँ। अहिले समस्या आएको सहकारी संस्था पनि बचत तथा ऋण सहकारी संस्था नै देखिएको छ। 7-8वटा सहकारी संस्थाका सदस्यहरूबाट पैसा फिर्ता नभएको हामीलाई जानकारी प्राप्त भएको छ। ती सूचना अनुसार हामीले सहकारी संस्थाहरूलाई नगरपालिकामा बोलाई द्विपक्षीय अथवा त्रिपक्षीय बसेर हामीले मासिक रूपमा अलिअलि बचत फिर्ता गर्ने गरी पनि हामीले सम्झौता गरेर हामीले पठाएका छौँ। त्यसकारण कति सहकारी संस्थाहरूले बिस्तारै बचत फिर्ता गरिरहेको पनि हामीले देखेका छौँ भने त्यसमध्ये 4वटा सहकारी संस्थाले बचत फिर्ता गर्न नसकेको कारणले गर्दा हामीले ती सहकारी संस्थाका सञ्चालक व्यवस्थापकको हामीले सम्पत्ति पनि रोक्का गरेका छौँ र उहाँहरूको हामीले विभिन्न खाता पनि हामीले रोका राखेका छौँ। फलाना सहकारीले हामीलाई बचत फिर्ता गरेन भनेर आउनुहुन्थ्यो। त्यसो भए एउटा कसले बचत फिर्ता पाउनु भएन एउटा निवेदन राख्नुहोला, अनि तपाईँहरूले त्यहाँको अथवा बचत गरेको मुद्दती राखेको रसिद छ भने त्यो पनि राख्नुहोला भनेर हामीले भन्छौँ। त्यही अनुसार उहाँहरूले निवेदन राख्नुहुन्थ्यो। त्यो निवेदनको आधारमा हामीले अनुगमन गर्छौँ। अनुगमनबाट पनि यदि समस्या समाधान भएन भने उहाँहरूलाई नगरपालिकामा बोलाएर हामीले छलफल गरिरहेका छौँ र अहिले धेरै सदस्यहरूले बचत पनि फिर्ता पाइरहेको हामीले सुनेका छौँ भने केही सहकारी संस्थाले अझ बचत फिर्ता गर्न नसकेको पनि हामीले पाएका छौँ।
विशेष गरेर सहकारी सिद्धान्तको मूलभूत कुराहरू पालना नगर्दा सहकारीमा समस्या देखा परेको बताइएको छ। विशेष गरेर बिना धितो ऋण प्रवाह गर्ने र सञ्चालक तथा लेखा समितिका पदाधिकारीहरूले बचत अपचलन गर्दा सहकारीमा विकृति थपिँदै गइरहेकोले सदस्यहरू पनि आफू आबद्ध रहेको सहकारीबारे सचेत हुनुपर्ने उहाँको आग्रह रहेको छ।
अब विशेष गरेर यो सहकारी सञ्चालन भनेको त्यसको आफ्नै सिद्धान्त छ। जस्तै सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार काम गरेको भए यस्तो समस्या नआउने थियो। र हामीले अनुगमन गर्दाखेरि विशेष गरेर बिना धितो ऋण प्रदान गर्ने अनि कार्यक्षेत्रभन्दा बाहिरकाहरूसँग कारोबार गर्ने अनि यो बचत पनि सदस्यहरूलाई मात्र ऋण प्रदान गर्नुपर्नेमा आफैले लगानी गर्ने अनि लेखा समितिले पनि हिसाबको विषयमा अध्ययन नगर्ने अनि ऋण समिति र सञ्चालक समितिबाट ऋण पास गर्नुपर्नेमा त्यस्तो नगरी एक दुईजना व्यक्तिहरूले जथाभावी ऋण प्रदान गरेको हुनाले यो समस्या आएको देखिन्छ। र अनि सदस्यहरूले पनि ब्याजको लोभमा पैसा जम्मा गरेको देखेको कारणले गर्दा यो समस्या आएको हो। अब सदस्यहरूले विशेष गरेर पैसा राख्ने बेलामा त्यहाँको सञ्चालक समिति र व्यवस्थापक कहाँको हो, उहाँहरू के गर्नुहुन्छ, उहाँहरूको चरित्र इमान्दारिताको विषयमा ध्यान दिन आवश्यक देखिन्छ। र सकेसम्म आफ्नै वरिपरि रहेको सहकारी संस्था जसले वार्षिक रूपमा साधारण सभा गर्छ, लेखा परीक्षण गराउँछ र विभिन्न तालिमहरू सञ्चालन गर्छ र संस्थाबाट विभिन्न कार्यक्रमहरू गरेको छ भने त्यस्तो सहकारी संस्था एउटा राम्रै सहकारी संस्था हो भनेर बुझेर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ यस्ता समस्याहरू कम हुँदै जानेछ।
सहकारी ऐन 2074 बमोजिम प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र वार्षिक साधारण सभा बोलाउनु पर्ने व्यवस्था छ। तर अझै पनि कतिपय सहकारी संस्थाले साधारण सभा नगरेको तथ्याङ्क रहेकोले समितिका संयोजक एवं वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले साधारण सभाको लागि अनुरोध समेत गर्नुभएको छ।
अहिले पनि धेरै सहकारी संस्थाहरूले साधारण सभा गरेको देखिएन अनि भक्तपुर नगरपालिकामा पनि लेखा परीक्षणको लागि स्वीकृति लिन आउनुपर्ने त्यो लिन नआएको पनि देखिन्छ। यसै पनि म उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भक्तपुर नगरपालिकामा मासिक रूपमा सूचना दिनुहोला अथवा रिपोर्ट दिनुहोला। साधारण सभाको लागि तपाईँहरूले लेखा परीक्षणको स्वीकृति लिन आउनुहुन म विनम्र अनुरोध गर्दछु र सदस्यहरूको बचतलाई कसरी फिर्ता गर्न सकिन्छ त्यो विषयमा छलफल गरी फिर्ता दिन आवश्यक छ। नत्र भने भक्तपुर नगरपालिकाले जसरी विभिन्न अरू सहकारी संस्थाका सञ्चालकहरूको कर्मचारीहरूको सम्पत्ति रोका गरेको थियो त्यसरी नै जानुपर्ने भएको हुनाले तपाईँहरूले सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार नै काम गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब विशेष गरेर भक्तपुर नगरभित्र रहेका सहकारी संस्थाहरूलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने हिसाबले हाम्रो छलफल अगाडि बढिरहेको छ। हुन त धेरै सहकारी संस्थाहरूले यो बचत तथा ऋण सहकारी संस्थाको काम भनेको उत्पादनमा जानु होइन भनेर भन्नुहुन्छ।
त्यसरी भन्नुभन्दा पनि हाम्रै सहकारी ऐनमा जयगरा कोषको 50% रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ भन्ने ऐन भएको हुनाले त्यसैलाई टेकेर हामीले काम गर्न सकियो भने राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु। र साथै सहकारी संस्थाहरूले पनि समुदायको हितको निम्ति विभिन्न गतिविधिहरू, स्वास्थ्य शिविरहरू, शिक्षा शिविरहरू गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
सहकारी एक अर्का बीचको सहकार्यात्मक अवधारणा हो। यसले छरिरहेका श्रम, सिप, प्रविधि र पुँजीलाई एकत्रित गर्दछ। तर विगत केही समय यतादेखि सहकारीमा समस्याहरू देखिएका छन् र समस्याग्रस्त बन्न पुगेका छन्। त्यस्ता सहकारीलाई समयमै नियमन गर्न आवश्यक छ। ख्वप सहको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
सहकारी अध्यादेश 2081 ले सहकारीमा दर्ता, सञ्चालन र निगरानीको प्रक्रिया थप व्यवस्थित बनाएको छ। यस अध्यादेशले सहकारीमा देखिएका विकृति र आर्थिक अनियमितता रोक्न, ऋण लगानीमा पारदर्शी सुनिश्चित गर्न र सहकारी सदस्यहरूको हित सुरक्षित गर्न योगदान पुर्याउँदछ। यसले सहकारी संस्थामा अत्यधिक बचत केन्द्रित गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न तथा आर्थिक अपराध र अवैध कारोबार रोक्न बचतको सीमा तोकेको छ। यी व्यवस्थाहरूले सहकारी क्षेत्रको पारदर्शिता र विश्वसनीयता बढाउने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा सहकारीमा देखिएका विकृति र सरकारले जारी गरेको सहकारी अध्यादेश 2081 सम्बन्धमा सहकारी कर्मीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म रामकृष्ण प्रजापति, सहकारी अभियन्ता। वर्तमान समयमा सहकारीमा देखिएको विकृतिहरू के के रहेछन् र सहकारीले जारी गरेको अध्यादेश सम्बन्धमा तपाईँ एक सहकारी कर्मीको नाताले तपाईँको प्रतिक्रिया के रहेको छ भन्ने बारे म केही कुराहरू राख्न चाहन्छु। समुदायमा आधारित सहकारीले सदस्य तथा जनताले दिएको सहज सेवाका कारण ख्याति बढ्यो। जनताले सहकारीलाई विश्वास गर्न थाले। बैंक र घरमा राखेको पैसा सबै सहकारीमा आउन थाल्यो र सहकारीमा बढेको नगद मौजात र बचत तथा ऋणको कारोबार स्थानीय जनता, गरिब र मध्यम वर्गको दिनचर्या र जीवनशैली नै सजिलो पुर्यायो। तर यसमा केही निज सोच भएका सहकारीका सञ्चालक, प्रबन्ध निर्देशक बनाउँदाहरूले जनताको रकम दुरुपयोग अथवा अनुत्पादक क्षेत्र घर जग्गामा लगानी गरी दलाली भागमा आफू मोटाउने, जनताको रकम खाएर भाग्ने केही व्यक्तिहरूका कारण अहिले सहकारी क्षेत्र तनावमा छन्। त्योभन्दा पनि पर जिल्लाबाट आई बचत तथा ऋण, बहुउद्देश्य लगायत विभिन्न बजारहरू सहकारी खोली स्थानीय जनताको छोराछोरी प्रयोग गरी ब्याजको लोभमा उपहार देखाई बचत सङ्कलन गरी सञ्चालकहरूले मनपरी लगानी र पैसा कुम्लाउने भाग्ने कार्य भयो। सबभन्दा समस्या यसतर्फ देखिएको छ। यसको लागि स्थानीय निकायले जिम्मा दिई नियमन निकायको ऋण अपचलन गर्ने, ऋण दुरुपयोग गर्ने, सहकारीको पैसा चलाउने सञ्चालक वा प्रबन्धक वा प्रबन्ध निर्देशकलाई नियन्त्रणमा लिई तिनीहरूको सम्पत्तिबाट असुल उपर गरी जनताको निक्षेप फिर्ता गर्नुपर्ने हो। तर त्यसो गर्नुको सट्टा अध्यादेश ल्याएर झन समस्या समाधान भन्दा सहकारीलाई तहस नहस पार्ने काम भयो। एक व्यक्ति एक सहकारी सम्भावना न्यून छ। जसरी नागरिकले मन लागे जति बैङ्कमा खाता खोल्न पाउने अनि सहकारीमा सदस्य बन्न नपाउने पनि हुँदैन। बरु कार्यक्षेत्रभित्रको सदस्य हुनु पर्यो। बरु ऋण दिँदा सुरक्षित लगानी, ऋण दिँदा ध्यान दिनुपर्ने 5C, ऋणको अनुगमन आदि ध्यान दिनुपर्ने हो। त्यसतर्फ ध्यान नदिई अध्यादेशमा जिल्लामा 10 लाख रुपियाँभन्दा माथि बचत गर्न नपाउने, प्रदेशमा 15 लाख र सङ्घमा 25 लाखको प्रावधानले सहकारीको पैसा सबै बैङ्क वा घरको कोठामा थन्किने भयो। अनि सहकारी कसरी चल्छ? पैसा बचत गर्न पनि नपाउने, ऋण दिनलाई पैसा हुँदैन। बरु अध्यादेशमा सहकारी ठगहरू, सञ्चालक होस् वा कर्मचारी, उनीहरूको सम्पत्तिबाट असुल उपर गरी बचतकर्ताहरूको बचत फिर्ता गर्ने कार्य सरकार लाग्नु पर्नेमा सरकार निरीह भई केही नगर्ने, ठुला दल वा सत्तामा गएका पार्टीका नेता कार्यकर्ताहरू नै सहकारी ठग भएर निस्केपछि कसको के लाग्छ? देश र जनताको सेवामा समर्पित हुनुपर्ने पार्टीहरूले कार्यकर्ता र नेताहरूलाई इमान्दारिता अनुशासन नसिकाउँदा परिणाम हो। यसले ठूलो दलका नेता कार्यकर्ताहरूले जिम्मेवारी वहन गरे वा ठगहरूलाई संरक्षण नगरे सहकारीमा यतिको ठूलो रकम अथवा 2 खर्ब रुपियाँ अपचलन गर्नै सक्दैन। सरकारमा गएका पार्टीहरूको संरक्षणमा भइरहेको भावना जनतामा छ।
म राजन जति, लोकेश्वर साकोसको अध्यक्ष। वर्तमान समयमा केही सहकारी संस्थाहरूमा सदस्यहरूले जम्मा गरेको पैसा फिर्ता गर्न नसक्नेदेखि लिएर केही समस्या र विकृतिहरू देखिएको कटु यथार्थ हो। त्यस समस्यालाई समाधान गर्ने नाउँमा नेपाल सरकारले 2081 पुस 14 गते सहकारी सम्बन्धी जुन अध्यादेश जारी गरिएको छ त्यो सहकारी मूल्य र मान्यता विपरीत छ। जस्तै उदाहरणको लागि एक व्यक्ति एक सहकारीमा मात्र सदस्य हुन पाउने, संस्थाको सञ्चालक पदमा दुई कार्यकाल मात्र निर्वाचित हुन पाउने, बढीमा एक जिल्लाभित्र कार्यक्षेत्र रहेका सहकारी सदस्यहरूले 10 लाखसम्म मात्र बचत गर्न पाउने जस्ता सहकारी मूल्य मान्यता विपरीतका नियमहरू ल्याएका छन्। यसले समुदायमा आधारित रही समुदायको हितको लागि अगाडि बढिरहेका सदस्यहरूलाई समेत समस्यामा पार्नेछ। अन्तत सहकारीहरू धाराशायी हुनेछन्। यस अध्यादेशले सहकारीहरूलाई समस्यामा पारी ठुल्ठुला फाइनेन्स र बैंकहरूलाई पोस्ने कार्य हुनेछ। अर्थात् यो अध्यादेश गाई मारी बाघ पोस्नेलाई ल्याइएको अध्यादेशको रूपमा देख्दछु। यो अध्यादेशले सहकारी ठगहरूलाई कारबाही गर्ने र सहकारीहरूमा चुस्त नियमन अनुगमन गर्ने व्यवस्था हुनुपर्ने हो, त्यो भएको पाइएन। अत यो अध्यादेश संशोधन हुनु जरुरी छ कि त खारेज हुनु जरुरी छ। यसले समुदायमा आधारित रहेर अगाडि बढिरहेका सहकारीहरूलाई समस्यामा पार्नेछ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
नेवा जाति नभई सभ्यता र संस्कृति हो भने ख्वप नेवा सभ्यताको केन्द्र हो। कथम कदाचित ख्वप भएन भने नेवा सभ्यता र संस्कृतिको 3/4 अंश समाप्त हुन्छ। भक्तपुरको ऐतिहासिक वानेलाईको सांस्कृतिक महत्वबारे माघ 4 गते शुक्रबार विज्ञहरूबीच भएको अन्तर्संवाद कार्यक्रममा उक्त भावना अभिव्यक्त भएको हो। भक्तपुर नगरपालिका 9 दत्तात्रेय मन्दिर परिसरको दक्षिण पश्चिममा पर्ने वानेल्याको चोकमा नगरपालिकाले पुरातत्वविद, प्राज्ञ तथा सांस्कृतिकविदहरूको उपस्थितिमा स्थानीय जनताहरूसँग शुक्रबार अन्तर्संवाद गरेको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले सम्पदाले संस्कृति र सभ्यताको प्रतिबिम्बित गर्ने हुँदा मूर्त र अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा नगरपालिका लागिरहेको बताउनुभयो। उहाँले आफ्नो अध्ययनकालमा वानेलाईको कार्यपत्र तयार गरेको स्मरण गर्नुहुँदै यसबारे आधिकारिक लेख र सन्दर्भ सामग्रीको अभावले सही सूचना सम्प्रेषण हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। नयाँ पुस्तालाई इतिहास र संस्कृतिबारे सूचित गराउँदा सम्पदा संरक्षणमा अपनत्व कायम हुनेमा जोड दिँदै कार्यक्रमले वानेलाईको बारे सही सूचना प्रवाह गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। इतिहासविद प्रोफेसर डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले भक्तपुरमा खोपो ल्याएको, बलम्पु ल्याएको र वाने ल्याएको गरी 3वटा लाएको रहेको चर्चा गर्दै तत्कालीन त्रिपुर दरबारबाट पूर्वतिरको राजकुल वा राजदरबार भएकाले वाने लाएको भनिएको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, लायकुको अर्थ राजदरबार त हो नै, त्यसका साथै सत्ता, शक्ति, संस्कृति र सुरक्षाको पनि केन्द्र हो। त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागका प्रमुख राजनलाल जोशीले वाने लायकुको इतिहास र यससँग सम्बन्धित संस्कृतिबारे अध्ययन अनुसन्धान नभएकै कारण अपेक्षाकृत भएको उल्लेख गर्दै ऐतिहासिक कालखण्डमा वाने लायकुमाथि पटक पटक आक्रमण भएकोले यहीँको भग्नावशेष इताबाट खोपो लायकुमा तलेजु मन्दिर निर्माण गरिएको तथ्य समेत उजागर गर्नुभयो। उहाँले राजकुलको पहिलो विकास भएको थलो नै वाने लायकु रहेको बताउनुभयो।
सो कार्यक्रममा सहप्राध्यापक विश्वमोहन जोशीले शासक वर्गले कुनै पनि समाजलाई ध्वस्त पार्न त्यहाँको शिक्षा र संस्कृतिमाथि आक्रमण गर्ने गरेका ऐतिहासिक तथ्यहरू प्रकाश पार्दै भक्तपुर नगरपालिकाले नेवार संस्कृति र जीवनशैलीको पुनर्जागरण अभियान थालेको समेत बताउनुभयो। त्यसैगरी दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालय भक्तपुरका प्रमुख अरुणा नकर्मीले तथ्यले प्रमाणित गरेको किंवदन्तीले इतिहास बोल्ने चर्चा गर्दै चाङ्गुबाट कलश यात्रा भक्तपुरमा नल्याई मल्लकालमा हनुमान ढोका, शाहकालको पछिल्लो समयमा नारायण हिटी र गणतन्त्रपछि हाल शीतल निवास लग्नु सत्ता र शक्तिकै खेल हुन सक्ने र इतिहासलाई यसरी बङ्ग्याउन नहुनेमा विशेष जोड दिनुभयो। संस्कृतिका अध्येता विनोद राज शर्माले वानी लायकको जलद्रोणीमा नेपाल सम्बत 776मा पद्मराज राज्योपाध्याय उल्लेख गरिएको चर्चा गर्दै वानी लायकबाट वर्षेनी हुने पूजा विधिबारे जानकारी गराउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले कार्यक्रमको औचित्यबारे प्रश्न पार्दै सम्पदाको महत्व नबुझ्दा एउटा पुस्ताले पुरातात्विक महत्वका थुप्रै सम्पदाहरूलाई खेलौना बनाई नष्ट गरेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको आयोजनामा भूकम्प दिवसको अवसर पारेर भूकम्प इन्जिनियरिङको चौथो राष्ट्रिय सम्मेलन माघ 4 गते शुक्रबार नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालद्वारा उद्घाटन भएको थियो। सम्मेलनको उद्घाटन गर्नुहुँदै सांसद सुवालले देशको सन्तुलित विकासले गरिबी उन्मूलन सम्भव हुने र संसारभरको देशमा शान्ति आवश्यक परेको बताउनुभयो। बस्ती विकास गर्दा स्थानीय तहहरूले भूकम्प र विपद जोखिम न्यूनीकरण गरी आवश्यकता अनुसारको आवास क्षेत्र विकास गर्नुपर्नेमा जोड दिँदै उहाँले भौतिक संरचना निर्माणमा हुने कमी कमजोरी र लापरवाहीका कारण विपदमा धेरै हानि नोक्सानी पुर्याउने हुँदा अनुगमनलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिनुपर्नेमा जोड दिनुभयो। भूगर्भ शास्त्रीहरूका अनुसार उपत्यकाको माटो झन्झन कमजोर हुँदै गएको र गह्रौं संरचनाको भारी उपत्यकाले थेग्न नसक्ने अवस्थामा पुगेको बताउँदै उहाँले इन्जिनियर, प्राविधिक र भूगर्भ शास्त्रीले यस विषयमा अध्ययन अनुसन्धानतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। देश कमजोर हुनुमा कन्सल्टेन्ट र ठेकेदारहरू पनि दोषी रहेको बताउँदै कुनै पनि क्षेत्र र संरचना निर्माण गर्दा त्यसको जग नै बलियो पार्नुपर्नेतर्फ जोड दिँदै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनमा संसारकै जोखिम न्यूनीकरणबारे छलफल र चर्चा हुनुपर्ने बताउनुभयो। सो कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले अध्ययन अनुसन्धानलाई अगाडि बढाउँदै वैज्ञानिक शिक्षामा जोड दिँदै आएको बताउनुभयो। यी कलेजहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गरी भूकम्पबाट हुने जनधनको क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। उपप्रमुख रजनी जोशीले कलेजले आयोजना गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन गरी समाजको मात्र नभई सिंगो देशकै गरिमा बढाउने कार्य गर्दै आएको बताउनुभयो। विनाशकारी भूकम्प पश्चात यी कलेजहरूले भक्तपुरको पुनर्निर्माण कार्यमा धेरै योगदान पुर्याइएको उल्लेख गर्दै उहाँले भूकम्प विनाश सँगसँगै नयाँ नयाँ कुरा सिक्ने अवसर पनि भएको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले अरनिको राजमार्ग खण्डको सूर्यविनायक धुलीखेल सडक आयोजना अन्तर्गत भक्तपुरको साङ्गा सडक खण्डको निर्माण कार्य गर्दा यातायात अवरुद्ध गर्नु उचित नहुने बताउँदै आयोजनाको काम रात्रिकालीन समयमा गर्नु उपयुक्त हुने विचार व्यक्त गर्नुभयो। प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद आर्यालको संयोजकत्वमा स्थानीय तहका प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृतहरू, सम्बन्धित आयोजना तथा सरकारवालाहरूसँग बसेको बैठकमा उहाँले राजमार्गको सडक खण्ड दिउँसो अवरुद्ध हुँदा सर्वसाधारण जनतामा धेरै समस्या हुने बताउनुभयो। उहाँले जनतालाई समस्या हुने गरी आयोजनाको काम गर्नु उचित नहुने धारणा राख्दै वैकल्पिक सडकबारे स्थलगत अध्ययन गरी मात्र निर्णय गर्नुपर्ने र सडक मर्मतको जिम्मा पनि सडक विभागलाई नै दिनुपर्ने बताउनुभयो। प्रमुख प्रजापतिले राजमार्ग खण्ड वरपरका टहरा बिना क्षतिपूर्ति भट्काउने विषयमा पुनः छलफलको आवश्यकता रहेको बताउनुभयो। बैठकमा सूर्यविनायक नगरपालिका प्रमुख वासुदेव थापाले आयोजना सुस्त गतिमा कार्य भइरहेकोमा असन्तुष्टि व्यक्त गर्दै सूर्यविनायक धुलीखेल राष्ट्रिय गौरवको योजना भएकाले समयमा सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जनतालाई मार्का नपर्ने गरी स्थलगत अवलोकन गरेर मात्र आंशिक रूपमा बाटो बन्द गर्नुपर्नेमा जोड दिनुभयो।
त्यसैगरी धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जुले सडक निर्माणको काम गर्ने निर्माण व्यवसायीले जनतालाई समस्या नपर्ने गरी बनाउन आवश्यक व्यवस्था गर्नुपर्ने, सडक मर्मत र वैकल्पिक बाटोमा गर्नुपर्ने आवश्यक व्यवस्था पनि निर्माण व्यवसायी र सडक विभागले नै गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी चाङ्गुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले रात्रिकालीन समयमा सडक निर्माणको काम गर्ने गरी तयारी गर्नुपर्नेमा जोड दिनुभयो। सोही क्रममा सरकारवालाहरूबीच आयोजनाको स्थलगत निरीक्षण गरी त्यहाँको वस्तुस्थिति हेरेर मात्र आवश्यक निर्णयमा पुग्न सकिने सहमति भएको थियो। आयोजनाले दैनिक 4-5 घण्टा बाटो बन्द गर्नुपर्ने प्रस्ताव बैठकमा राखेको थियो। बैठकमा भक्तपुर सूर्यविनायक चाङ्गुनारायण मध्यपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू समेतको उपस्थिति रहेको थियो। 2079 पुस 14 गते निर्माण कम्पनीले दुई खण्डमा गरी 3 वर्षभित्र सम्पन्न गर्ने गरी सूर्यविनायक धुलिखेल सडक आयोजनाले ठेक्का सम्झौता गरेको थियो। सूर्यविनायक धुलिखेल सडक खण्ड 7.5 किलोमिटर रहेको छ भने उक्त आयोजनाको कुल बजेट 3 अर्ब 88 करोडमा ठेक्का सम्झौता भएको थियो। सो खण्डमा पर्ने जगाती पुल 57 करोडमा ठेक्का सम्झौता भएको पनि सो अवसरमा जानकारी दिनुभएको थियो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।